ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सो आज चाहिँ हामीहरू पढ्दैछौँ क्यान्टो 4 च्याप्टर 23 टेक्स्ट नम्बर आज 13 रहेको छ। एवं सवीर प्रभर संयोज्यात्मानम् आत्मनि ब्रह्मभूतो धृतं काले तत्यज स्वं कलेवरम्। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। हरे कृष्ण। अनुवाद चाहिँ यस प्रकार छ। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। यहाँ गयो भन्दाखेरि सो अनुवाद र तात्पर्य श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे हरि हरि। उचित समयमा जब पृथु महाराजले आफ्नो शरीर त्याग गर्न लागेका थिए, उनले आफ्नो मन दृढतापूर्वक भगवान कृष्णका चरण कमलमा स्थिर गरे र यसरी पूर्ण रूपमा ब्रह्मभूत अवस्थालाई प्राप्त भई आफ्नो भौतिक शरीर त्याग गरे। हरिओम तत्सत। तात्पर्यमा श्रील प्रभुपाद की जय। एक बङ्गाली उखान अनुसार मानिसले जीवनभर गरेको आध्यात्मिक प्रगति मृत्युको समयमा परीक्षण हुन्छ। भगवद्गीतामा पनि यो 8:6मा पनि यसै पुष्टि गरिएको छ। जसले मृत्युको समयमा जसलाई सम्झन्छ उसले त्यही अवस्था प्राप्त गर्छ। कृष्ण भावना अमृतको अभ्यास गर्नेहरूलाई थाहा छ कि उनीहरूको अन्तिम परीक्षण मृत्युको समयमा हुन्छ। यदि कसैले मृत्युको समयमा चाहिँ कृष्णलाई सम्झन सक्छ भने ऊ तुरुन्तै गोलोक वृन्दावनमा पुग्छ र जीवन सफल हुन्छ। पृथु महाराजले भगवानको कृपाले आफ्नो जीवनको अन्त्य नजिक आएको बुझ्नुभयो र अत्यन्त आनन्दित भई ब्रह्मभूत अवस्थामा पुगेर योग प्रक्रियाद्वारा शरीर त्याग गर्नुभयो। प्रत्येक भक्त चाहन्छन् कि ऊ अवस्था स्वस्थ शरीर र स्पष्ट चेतनाको अवस्थामा शरीर त्याग गर्न सकोस्। कुलेश्वर राजाले पनि यही इच्छा व्यक्त गर्नुभएको छ। म स्वस्थ अवस्थामा नै कृष्णलाई सम्झँदै शरीर त्याग गर्न चाहन्छु। मृत्युको समयमा शरीरमा कफ, वात, पित्त आदिले चाहिँ प्रभाव पार्ने भएकाले स्मरण गर्ने गाह्रो हुन्छ। त्यसैले कृष्णको कृपा बिना अत्यन्त समयमा हरिनाम जप्न कठिन हुन्छ। तर सिद्धि योगी योग अभ्यासद्वारा चाहिँ आफूले चाहेको समयमा शरीर त्याग गर्न पनि सक्छन्। हरि ओम तत्सत्। सो यहाँ चाहिँ एउटा यहाँ श्लोक चाहिँ एउटा मैले पढिनँ। सो राजा कुलेश्वरले चाहिँ कुलेशेखरले मुकुन्दमाला स्तोत्रमा चाहिँ यसरी भन्नुभएको छ, कृष्ण त्वदीय पदं पङ्कज पञ्जरन्तम अद्यैव मे विशतु मनस राजहंस प्राण प्रयाण समये कपपात पीत कन्थौ वरोधान विद स्मराणं कुतस्ते। अनुवाद र तात्पर्य, यो चाहिँ अनुवाद। सो यो चाहिँ श्लोक थियो जब कि उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उनले प्रार्थना गर्नुभएको छ कि स्वास्थ्य अवस्थामा शरीर छोड्यो भने राम्रो हुन्छ, किनभने त्यतिखेर कृष्णलाई याद गर्न सकिन्छ, तर पछि के होला के होला भनेर भन्ने कुरा चाहिँ यहाँ भन्नुभएको छ, जुन चाहिँ अघि हामीले तात्पर्यमा पनि भनेका थियौँ। र अब चाहिँ ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। भन्छ कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो हरे कृष्ण, सबैलाई सुस्वागतम। आजको यो श्रीमद् भागवतम क्लासमा उपस्थित हुनुभएको भक्तहरू सबैतिर र अनलाइनबाट सुन्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो हामी यहाँ पृथु महाराजको भगवद्धाम प्रस्थान गर्ने भन्ने शीर्षकमा हामी यो 23 अध्यायमा चाहिँ चर्चा गरिराखेका छौँ।
र उहाँ कसरी चाहिँ शुद्ध हुँदै जानुभयो भनेर चाहिँ भनेको छ। र आजको यो श्लोकमा चाहिँ पृथु महाराजले चाहिँ आफ्नो शरीर यसरी त्याग्नुभयो भनेर भनेको छ र आउने श्लोकहरूमा पनि यसको थप अझै वर्णन गरिएको छ। र उहाँले चाहिँ भगवान कृष्णको चरण कमलमा आफ्नो मन स्थिर पार्नुभयो र यसरी ब्रह्मभूत अवस्थामा आएर चाहिँ उहाँले शरीर छोड्नुभयो भनेर भनेको छ। अब तात्पर्यमा प्रभुपादले यहाँ लेख्नु चाहिँ भएको छ, हामी फेरि त्यसको बारेमा चर्चा गरौँला। र सो जस्तो कि अगाडि पनि हामीले सुन्दै आएका थियौँ कि पृथु महाराजको जीवन भनेको चाहिँ कसरी उहाँले अन्तिम समयको लागि चाहिँ उहाँले तयार गर्नुको लागि कोसिस गर्नुभयो। यहाँ देखिन्छ पूर्ण रूपले, किनभने उहाँ अलिकति बुढेसकाल लागेको बेलामा नै उहाँले चाहिँ बुढेसकाल अन्तिम सास जाने सम्म घरमा बसेर पर्खेर बस्नु भएन र उहाँले चाहिँ आफ्नो राज्यहरू सबै आफ्नो छोराहरूलाई दिएर उहाँ वन प्रस्थान गर्नुहुन्छ र त्यहाँ कठोर तपस्याहरू गर्नुहुन्छ। अनि त्यो तपस्या गरिसकेपछि अन्तिममा त्यो तपस्याको फलहरू प्राप्त गर्नुहुन्छ र उहाँको मनहरू चाहिँ स्थिर भएर भगवान् श्रीकृष्णको चरण कमलमा लाएर कुनै भौतिक आसक्ति बिना उहाँ अन्तिम अवस्थामा चाहिँ यसरी उहाँले शरीर त्याग्नुभयो भनेर भनेको छ। अब यो चाहिँ आजको श्लोक यहाँ हो र अगाडिका हामीले क्लासहरू पनि हामीले सुन्दै आएका थियौँ कि कसरी चाहिँ उहाँको मनहरू भयो, उहाँको शरीर, यो सबै कुराहरू चाहिँ उहाँले कसरी चाहिँ परिवर्तन गराउनु भयो भनेर भनेको छ कि उहाँको भगवान्प्रतिको उहाँको श्रद्धाहरू बढ्दै गयो हैन। अन्तिममा झन् उहाँ भगवान्मा एकाकृत भएर चाहिँ भगवान्को भक्तिमा एकाकृत भएर लाग्नुभयो र यसरी अन्तिममा पनि उहाँले भगवान्को चरण कमललाई स्मरण गर्न सक्नुभयो भनेर भनेको छ। अब यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ ब्रह्मभूत भन्ने यहाँ एउटा श्लोक शब्द छ। यो चाहिँ ब्रह्मभूत भनेको चाहिँ कस्तो भनेदेखि जुन दुःख र सुख या भौतिक चिजहरूबाट मुक्त भएर चाहिँ सबै चिजहरूमा समान दृष्टि राखेर अनि शुद्ध भक्ति गरेको अवस्थालाई चाहिँ ब्रह्मभूत अवस्था पनि भनिन्छ। सो यहाँ उहाँ त्यो अवस्थामा चाहिँ पुग्नुभयो भनेर भनेको छ। र प्रभुपादले तात्पर्यमा लेख्नुहुन्छ कि एउटा बङ्गाली श्लोक छ कि अन्तिम जति भजन गरे पनि अन्तिममा तपाईँको कस्तो चेतना हुन्छ त्यसले चाहिँ भर पर्छ तपाईँले शरीर छोड्दाखेरि तपाईँको अवस्था कस्तो हुन्छ भनेर। अनि यहाँ भगवद्गीताको श्लोक पनि छ, याम याम भापि स्मरन् भावं त्यजन्ति अन्ते कलेवरं तम तम एवैति कौन्तेय सदा तद्भाव भाविता। यो 8:6 को यो श्लोक हो कि याम याम भापि स्मरन् भावं त्यजन्ति अन्ते कलेवरं। सो अन्तिम अवस्थामा तपाईँले जे सोच्नुहुन्छ तपाईँको अर्को जीवनको शरीर चाहिँ त्यही हुन्छ भनेर यहाँ भगवद्गीतामा पनि भनेको छ र प्रभुपादले पनि यहाँ तात्पर्यमा त्यही लेख्नुभएको छ। अर्थात् यो श्लोकबाट चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि जीवन भनेको चाहिँ एउटा प्रिपरेसन हो, लाइफ is a preparation भन्छ र डेथ is the examination भनिन्छ। मृत्यु चाहिँ मान्छेको परीक्षा हो, तर त्यो परीक्षा दिनुको लागि चाहिँ तपाईँले अगाडि कति पढेको छ त्यसले भर पर्छ। एक्जाममा तपाईँको परीक्षामा तपाईँले राम्रो मार्क्स ल्याउनुको लागि चाहिँ त्यसमा चाहिँ तपाईँको आफ्नो अगाडिको अध्ययनमा भर पर्छ, न कि तपाईँले अन्तिम अवस्थामा अन्तिम दुई चारवटा शब्द गएर हेरेर चाहिँ तपाईँले एक्जाम दिनु सक्नुहुन्छ या तपाईँको एक्जाम राम्रो हुन्छ भन्ने हुँदैन। सो त्यस्तै प्रकारमा यो सारा जीवन यहाँ पुरा पृथु महाराजदेखि लिएर सबैको तपाईँ यदि हेर्नुहुन्छ भने एउटा सबैले तयारी गरिरहेका छन् मर्नुको लागि चाहिँ। अब यसबाट के पनि छ भन्दाखेरि चाहिँ यहाँ एउटा राम्रो उदाहरण चाहिँ जब पृथुले चाहिँ देख्छन् कि आफ्नो मृत्यु नजिकिँदैछ भनेर, सो उहाँ चाहिँ खुसी हुन्छन् भनेको छ कि यहाँ चाहिँ। किनभनेदेखि यो एउटा अब जसलाई थाहा छ त्यो थाहा भएको मान्छेलाई खुसी हुन्छ, तर जसलाई थाहा छैन उसलाई दुःख हुन्छ। मृत्यु भनेको काल भनेको चाहिँ खासै राम्रो मानिँदैन। अब मृत्यु भनेपछि खासै राम्रो त मानिँदैन, त्यो चाहिँ अज्ञानको कारणले हो। जो चाहिँ अब ज्ञानमा हुन्छन् र जसलाई थाहा छ कि म कहाँ जाँदैछु भनेर थाहा भयो भने निश्चित रूपमा ऊ खुसी हुन्छ। जस्तो कि उदाहरणमा चाहिँ मैले यो धेरै पटक उदाहरण दिइराखेको हुन्छु। कोही मान्छे अब विदेशको लागि एप्लाई गरिरहेको छ, विदेश जानुको लागि उसले एप्लाई गर्दा गर्दा गरेर जब उसको भिजा आउँछ, त्यो भिजा आएपछि ऊ चाहिँ के हुन्छ भन्दाखेरि ऊ चाहिँ खुसी हुन्छ जानुको लागि, किनभने उसलाई थाहा छ त्यो ठाउँमा गएपछि अलिकति अलिकति के छ, सुख सुविधाहरू छ भनेर। त्यही भएर त्यो ठाउँ थाहा पाएको हुनाले चाहिँ उसलाई जब आफ्नो देश छोड्दाखेरि पनि उसलाई दुःख लाग्दैन, होइन? सो यो कुरा हो एउटा। अनि त्यहीबाट उसले दुःख उसलाई थाहा छ र त ऊ जान्छ त्यो ठाउँमा, होइन? सो यसरी नै चाहिँ जो योगीहरू छन्, जो महात्माहरू छन् र महान भक्तहरू छन्, उनीहरू चाहिँ मृत्यु आए भनेपछि चाहिँ अब म भगवान्लाई भेट्छु भनेर उहाँहरू चाहिँ खुसी हुन्छन्। र यहाँ पृथुको एउटा उदाहरण चाहिँ उहाँले यो पनि देख्नुभएको थियो कि मृत्यु बुढेसकालहरू नजिकै नजिकै गर्दाखेरि नै ऊ चाहिँ मृत्युको लागि चाहिँ तयारी हुनुभयो। र यसरी चाहिँ उनले आफ्नो जुन कार्यहरू भक्ति कार्यलाई चाहिँ अझै तीव्रमा चाहिँ अझै अझै तीव्रता बढाउनु भयो, अझै तीव्र बनाउनु भयो, अझै सिरियस हुनुभयो भनेर भनेको छ। जुन कुरा यो बुझ्नु चाहिँ असाध्यै गाह्रो छ। इभन भक्ति जीवनमा पनि तपाईँले देख्नुहुन्छ मान्छेहरू भक्तहरू भएर पनि, तर यो प्रकारले चाहिँ आफ्नो जीवनहरू तयार गरिरहेका हुँदैनन्। सो यो चाहिँ एकदमै गाह्रो कुरा हो कि बुझ्नुको लागि चाहिँ। सो त्यही भएर एकदमै कम मान्छे, त्यही भएर बहुनाम जन्मानामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवम सर्वमिति साम आत्मा स दुर्लभ। सो यो दुर्लभ, अति नै दुर्लभ छन् यस्ता महात्माहरू चाहिँ भनेर भनेको छ। किनभने मनुष्यानाम सहस्रेषु कश्चित् ददाति सिद्धाय, अर्को पनि श्लोक छ। हजारौँ हजारौँ मनुष्यमा चाहिँ यस्ता मान्छेहरू छन् जसले चाहिँ भगवान् श्रीकृष्णलाई चिन्दै चिन्दैनन्, होइन? यदि कोही आत्मसाक्षात्कार गर्नुको लागि कोही आध्यात्मिकमा आयो भने पनि ती आध्यात्मिकमा आउने मान्छेहरूमध्ये पनि हजारजनाले मात्रै, एउटाले मात्रै चिन्नु सक्छ हजारमा भनेर भनेको छ। सो सजिलो छैन त्यहीबाट। अनि हामी आफै पनि हामीहरू भौतारिरहेका हुन्छौँ यो संसारमा, र हामी अहिले भक्ति गर्ने क्रममा पनि हामीहरू पनि यसरी सिरियसली लाग्न सकेका हुँदैनौँ। जुन चाहिँ पृथु महाराजहरूले, जुन चाहिँ भरत महाराजहरू सबैले गर्नुभएको थियो, त्यो तयारी जुन गर्नुभएको थियो, हामीहरू चाहिँ तयारी गर्दैनौँ। जस्तै फर इक्जाम्पल यहाँ पृथु महाराजको चाहिँ अलिकति कपालहरू फुलेको देख्दा, अलिअलि अनुहार चाउरी परेको देख्दाखेरि उहाँले राज्य छोडेर जानुभयो। तर अब हामीहरूको कपाल फुलेको हुन्छ, अनुहार पनि चाउरी परिसकेको हुन्छ, तर हामीलाई अझै हामीहरू बाँच्छौँ जस्तो लाग्छ, होइन? सो अझै बाँच्छौँ र अझै गर्नुपर्छ भनेर इभन 80-90 वर्ष पुग्दाखेरि पनि हामीहरू त्यही पद पोजिसन यही संसारको कुराहरूमा चाहिँ आसक्तमा डुबिरहेका हुन्छौँ। सो यहाँ त्यहीबाट महात्माहरूको जुन कुराहरू छ यो कुरालाई चाहिँ प्रष्ट देखाउँछ कि जुन हामीहरूको सोच्ने दृष्टि र उहाँहरूको सोच्ने दृष्टि चाहिँ फरक छ भनेर। सो अर्को छ, यहाँ एउटा प्रभुपादले तात्पर्यमा चाहिँ भन्नुभएको छ, योगीले चाहिँ आफ्नो शरीरहरू आफ्नो समय अनुसारमा छोड्न सक्छ भनेर भनेको छ। जुन चाहिँ प्राणायाम गरेर चाहिँ, प्राणायामहरू गरेर आफ्नो श्वासलाई चाहिँ नियन्त्रण पारेर हुन्छ नि, उसले चाहिँ आफ्नो शरीरहरू चाहिँ आफ्नो आत्मा चाहिँ यो शरीरबाट फुटाएर चाहिँ निकाल्न सक्छ भनेर चाहिँ भनिन्छ। यो चाहिँ अगाडि आउने श्लोकहरूमा पृथु महाराजको बारेमा पनि यो चाहिँ चर्चा गरेको छ। सो हामी फेरि त्यसमा पनि डिस्कस चाहिँ गर्छौँ। सो त्यहीबाट यो चाहिँ अर्को श्लोकहरूमा छ। र पृथु महाराजले शरीर छोड्दाखेरि चाहिँ उहाँ चाहिँ कस्तो थियो भनेदेखि स्वस्थ नै अवस्थामा थिए। यो बुढेसकालले पुरा एकदम गाह्रो भएर होइन कि त उहाँको जुन योगिक परिक्रियाहरू जुन थियो त्यो चाहिँ पूर्ण नै भएर चाहिँ उहाँको पनि त्यो समय चाहिँ उहाँ बुढेसकाल नलाग्दै आएको रहेछ भनेर यहाँ देखिन्छ। सो यसरी नै चाहिँ त्यहीबाट कुलशेखरले चाहिँ यो प्रार्थना गर्नुभएको थियो यो मुकुन्द माला स्तोत्रमा, यो कृष्ण त्वदीय पदपङ्कज पञ्जरन्तम अद्वैवये मे विशतु मनस राजहंस प्राण प्राण प्रयाण समये खाप विपात पीत कन्थावरोधन वेद स्मरणं कुतस्ते। हे कृष्ण, सो यहाँ प्रार्थना गर्नुहुन्छ, मेरो मन चाहिँ हजुरको चरण अहिले नै प्राप्त गरोस्। जब मृत्यु आउँछ र मृत्यु आएपछि चाहिँ यो शरीरमा धेरै दुःख कष्ट भएकोले मेरो वचन नै चाहिँ ननिस्किन सक्ला र मैले कसरी चाहिँ तपाईँलाई स्मरण गर्न सक्छु त्यतिखेर।
र भनेर चाहिँ भनिएको छ। यो प्रार्थनाले एउटा भक्तको विनम्रता पनि देखाएको छ कि हामीहरू त्यो दुःखदायक अवस्थामा कुर्न चाहँदैनौँ, म अहिले नै जस्तो कि नाम जप्दै नाच्दै र भगवान कृष्णको स्मरण गर्दै चाहिँ शरीर छोड्न चाहन्छु भनेर यो भक्तको एउटा प्रार्थना पनि हो। अफकोर्स अब यस्तो अवस्था सबैलाई नआउन पनि सक्छ कि भनेको जस्तै कि हामीहरू पूर्ण रूपले स्वस्थ अवस्थामा चाहेर शरीर छोड्ने भन्ने कुराहरू चाहिँ हामीहरूको एउटा इच्छा हुनसक्छ, तर भगवान्को अर्को योजना आउनसक्छ। सो त्यो पर्फेक्ट नहोला त्यो कुरा। तर कुरा के छ भन्दाखेरि चाहिँ दुःख अवस्थामा या दुखेको शरीर जस्तो बुढेसकाल हुँदै गएपछि शरीरमा दुख्ने क्रमहरू चाहिँ बढ्दै पनि जान्छन्। हर चिजमा कहिले कान दुख्छ, कहिले घाँटी दुख्छ, कहिले नाक दुख्छ, कहिले ढाड दुख्छ, कहिले के दुख्छ, दुखिराखेकै हुन्छ। अनि त्यो अनुभवहरू अलिअलि बुढेसकालमा प्रवेश गरेका हामीहरू आफै स्वयं आफै पनि छौँ, अलिअलि प्रवेश गर्दै गरेका। सो धेरै यता र उता दुःख पाएको यो चाहिँ अब सुरुवातको कुरा मात्रै हो, अब यो झन् बढ्दै बढ्दै जान्छ होइन। सो यस्तो यस्तो अवस्था हुन्छ र पछि गएर चाहिँ त्यो दुःख दुखेको बेलामा भगवान्लाई याद गर्नु भन्ने चाहिँ गाह्रै हुन्छ। जस्तै मलाई अस्ति नै एक्सिडेन्ट हुँदाखेरि मलाई त्यो अनुभव भएको थियो त्यतिखेर कि मलाई यस्तो खुट्टा दुख्यो त्यो जब ठक्कै पहिले सुरुमै त्यो एक्सिडेन्ट हुँदाखेरि कि मलाई साँच्चै नै त्यतिखेर भगवान् नै याद आउनु भएन। त्यो खुट्टा यस्तो दुख्यो यस्तो दुख्यो, मेरो ध्यान सबै त्यही खुट्टातिरै गयो। सो मैले त्यतिखेर बुझेँ कि यस्तो दुखाइ त केही पनि होइन। सो त्यहीबाट शास्त्रमा भनेको छ कि 40,000 भिक्षुकले टोकेको जस्तै अवस्था हुन्छ जब आत्मा शरीरबाट निस्किन्छ भनेर भनेको छ। कस्तो पीडा होला त भन्नुहोस् त। सो त्यो अवस्थामा तपाईँले के भगवान्लाई याद गर्नु सकिन्छ त? यो अवस्थामा यस्तो भक्तिले सो कदापि सकिँदैन। सो त्यस कारणले यहाँ पृथुको के भयो भन्दाखेरि चाहिँ पृथुले जब उहाँले मृत्युलाई पनि देख्न थाल्नुभयो नजिक आउँदै गर्दा उहाँले फेरि भक्तिलाई तीव्र बनाउनु भयो भनेर भनेको छ। एकदमै तीव्रतामा चाहिँ उहाँले भक्ति अगाडि बढाउनु भन्नुभयो भनेर भनेको छ। सो यसकारण यो कुरा प्रत्येक जीवले सोच्नुपर्छ, प्रत्येक जीवले, किनभने सारा भागवत र श्रीमद् भगवद् गीता सबै जुन पनि ग्रन्थहरू छ, हामीहरूका वेदका ग्रन्थहरू सबै यो मृत्युकै तयारीको लागि नै भनेर चाहिँ सिकाइएको छ। भले ही त्यो डाइरेक्टली नदेखे पनि तर वास्तविकतामा चाहिँ त्यही फ्याक्ट हो। कता कता घुमाइ फिराइ गरेर मान्छेलाई मर्ने बेलामा कसरी तयार हुनुपर्छ आफू भनेर चाहिँ देखाइएको छ। अनि यहाँ प्रत्येक श्रीमद् भागवतमा त यस्ता कति कति उदाहरणहरू छन्। स्वयं भागवतम नै सुरु हुन्छ परीक्षित महाराजको त्यही अन्तिम 7 दिनमा उनले शरीर छोड्नुपर्छ भनेर उनको सराप पाएपछि श्रीमद् भागवत नै त्यसरी सुरु हुन्छ भनेपछि यहाँ पृथुको पनि उदाहरण दिइराख्नु भएको छ, किनभने परीक्षित महाराजले सुनिराख्नु भएको थियो। सो त्यस कारणले शुकदेव गोस्वामीले पनि यो कथाहरू चाहिँ उहाँलाई भन्दै हुनुहुन्छ कि कसरी चाहिँ तयार हुनुपर्छ भनेर चाहिँ यो सिकाउँदै हुनुहुन्छ। सो सिकाउँदै हुनुहुन्छ र यहाँको यो गुणहरू पनि भन्दै हुनुहुन्छ। र एउटा कुरा के छ भन्दाखेरि चाहिँ यतिमा अब त प्रभुपादको तात्पर्य लगभग सिद्धिसक्यो, यहाँ जति पनि छ हामीहरूको डिस्कस गर्ने कुराहरू। सो एउटा कुरा के छ भन्दाखेरि यहाँ मृत्यु चाहिँ छ नै, यो एन्ड होइन भन्ने कुराहरू चाहिँ बुझाइएको छ। फेरि अब अर्को तर्फबाट हेर्दाखेरि यहाँ पृथु महाराजको जुन जीवन छ त्यो जीवनहरू सबै हेरेर सफलता प्राप्त गर्नुभयो, विश्वभरको राजा हुनुभयो, आफ्नो सन्तानहरू पनि जन्माउनु भयो, सबै कुराहरू गर्नुभयो। अब यसमा के समाप्त भयो त? समाप्त भएको छैन। सो त्यहीबाट उहाँले के गर्नुभयो? तयार गर्नुभयो फेरि अर्को लागि, अर्को जीवनको लागि, भगवान्को लोकमा जानुको लागि तयार गर्नुभयो। सो यो एन्ड होइन, लाइफ जुन यो संसारमा जिने लाइफ छ यो एन्ड होइन, मर्ने लाइफ चाहिँ सुरुवात हो भनेर चाहिँ शास्त्रले बताइएको छ। यी कुराहरू यस्तो मजाले चाहिँ यत्रो कथाहरूद्वारा बताइएको छ। तर बुद्धिमानी मान्छेले बुझिहाल्छ, तर मूर्ख मान्छेले कदापि पनि बुझ्दैन। सो यही कुराहरू फस्छ, फेरि आउँछ, यही कुराहरू ढाँट्छ, ठग्छ। आफ्नो भक्तिमा पनि के भक्ति जीवनहरूमा पनि मान्छेहरू आउँछन्, धोती कण्ठी तिलकहरू लाउँछन्, ढाँट्छन्, ठग्छन्, खान्छन्, के गरेका हुन् फेरि? आखिर बाहिरको मान्छेहरू त ठिक छ, तर भक्त भएर पनि ढाँट्नु ठग्नु हुन्छ नि। अनि फेरि भन्नु कि कहिलेकाहीँ यसरी पनि भन्छन्, होइन भगवान्को लागि ठग्दा हुन्छ भन्छ। सो त्यस्तो ठगाइले थोरै हुन्छ, हुँदै हुँदैन।
ठग्नु चाहिँ एउटा ठग्नु हो, ढाँट्नु एउटा। ब्राह्मणको स्वभाव भनेको ढाँट्नै हुँदैन, खास गरी ब्राह्मणको स्वभावमा ढाँट्नु भन्ने नै हुँदैन। पृथु महाराज को होइन, बलि महाराजकोमा जब बलि महाराजलाई ढाँट्नु भनेर भनिन्छ उहाँको गुरुद्वारा चाहिँ, किनभने उहाँको गुरुले चाहिँ बलि महाराजले जब दान दिन्छु भन्नुहुन्छ वामनदेवलाई, तर गुरुले आएर भन्नुहुन्छ, सतर्क गराउनुहुन्छ, उनलाई सचेत गराउनुहुन्छ कि होइन यो त विष्णु नै हो, उसले जाल छल गरेर आएको छ, तिमीले अघि दिन्छु भनेको दिन्न भन भनेर भन्दाखेरि होइन होइन म ढाँट्दिनँ, यो ढाँट्ने मान्छे सबैभन्दा ठुलो बोझ हुन्छ अरे पृथ्वी माताको लागि भनेर त्यहाँ एउटा श्लोक भन्नुभएको छ। सो यो कुरा हो, बुझ्नुपर्छ हामीले पनि कि कतै कसैले ढाँटेर चलिरहेको छ, हामी ढाँटेर चलिरहेका छौँ कि भने। भक्ति जीवनमा यी कुराहरू होसियार हुनुपर्छ। ढाँट्नु पनि किन ढाँट्नु पर्यो, सत्यको मार्गमा हिँड्नुपर्छ। सो यो कुरा हो। अनि त्यहाँबाट पो तपाईँ पनि अब अर्को जीवनको लागि तयार गरिरहेको हुन्छ, ढाँटेर छलेर आफू यहीँ बस्नुको लागि कोसिस गरेर पावर पोजिसनको लागि ना धनम ना जनम ना सुन्दरीम, श्री चैतन्य महाप्रभुले भनेको शिक्षाको विपरीत गएर कदापि पनि भगवानको नजिक पुग्न सकिँदैन। सो यहाँ एकदम सरल तरिकाले बुझ्नुपर्छ, यो जीवनमा जिउनुभन्दा पनि यहाँबाट जानु चाहिँ महत्त्वपूर्ण छ कि यो जीवनमा जिउनुभन्दा पनि जानु चाहिँ महत्त्वपूर्ण हो। जीवनमा जिउनु त सबै जिइराखेकै हुन्छ, तपाईँको कर्मको अनुसारमा तपाईँ जिइराखेकै हुनुहुन्छ, जानु चाहिँ राम्रो हो। सो जानुको लागि तयार गर्नुपर्छ। जुन चाहिँ यहाँ पृथु महाराजले यस्तो राम्रो उदाहरण देखाउनु भएको छ। सो यहाँ ब्रह्मभूता भनेको पनि खालि निराकार ब्रह्मज्योतिमा गएर विलीन हुने, यसलाई ब्रह्मभूता भनिँदैन। यो यहाँको ब्रह्मभूताको मिनिङ चाहिँ के छ भन्दाखेरि भगवान् श्रीकृष्णको चरणमा प्रेम उत्पन्न गर्नेलाई पनि ब्रह्मभूता नै भनिन्छ। असल ब्रह्मभूता भनेको चाहिँ त्यो हो, जब भगवान् श्रीकृष्णको चरणप्रति हामीहरूको प्रेम उत्पन्न हुन्छ। र यो रियल योग जुन कलियुगमा छ, रियल योग, यो चाहिँ हरिनाम सङ्कीर्तन नै हो। सो यदि हामीले राम्रोसँगले, प्रभुपादले पनि बारम्बार भन्नुभएको छ, च्यान्ट विथ एटेन्सन भन्नुभएको छ, राम्रोसँगले जप्नुको लागि कोसिस गर्नुपर्छ, राम्रोसँगले जपेर चाहिँ कृष्णलाई याद गर्नुपर्छ। सो यो कुरा हो, हामीले आफ्नो साधनहरू राम्रो बनाउनुपर्छ भनेर भन्नुहुन्छ। सो एउटा चाहना राख्नुपर्छ, जस्तो कि यहाँ राजा कुलशेखरको जुन प्रार्थना छ, यस्तो प्रार्थना चाहिँ हामीले यो सचेत भएर यो प्रार्थनाहरू पनि गर्नुपर्छ। किनभने यहाँ कुलशेखरले के प्रार्थना गर्नुभएको छ भन्दाखेरि, अब म शरीर अहिले ठिक हुँदाखेरि मैले हजुरको चरण पनि याद गर्न सक्छु, र हजुरलाई स्मरण गरेर मैले शरीर छोड्न सक्छु, मेरो मृत्यु अहिले आइदिए बरु हुन्थ्यो नि भनेर चाहिँ होइन। सो त्यस्तो भन्नुहुन्छ उहाँले। सो भोलि पर्सि के होला के होला, दुःख कष्टमा याद होला नहोला भनेपछि उहाँलाई पूर्ण रूपलाई उहाँलाई थाहा थियो कि यो शरीर छोड्नुपर्छ र भगवान्को धाम फर्किनुपर्छ र भगवान्लाई नै याद गर्नुपर्छ भनेर थाहा थियो। सो हामीले पनि आफ्नो जीवनमा यसरी नै मन्थन गर्नुपर्छ कि म रेडी छु भगवान्को लोक जानुको लागि, म योग्य छु भगवान्को लोक जानुको लागि। आफैले आफैलाई प्रश्न गर्नुपर्छ र खास गरी चाहिँ संसारमा जिउनुभन्दा पनि संसारबाट जानु चाहिँ महत्त्वपूर्ण हो। सो त्यो कुरा तब हुन्छ जब तपाईँले राम्रोसँगले आफ्नो साधनाहरू चाहिँ राम्रो गर्छ। यहाँ हेर्नुहोस्, पृथ्वीमा र चाहिँ यहाँ मैले यो एउटा चाहिँ आफ्नै एनालाइसिसमा पनि हो, तपाईँ हेर्नुहोस् कति समुदायहरू हुन्छन्, कति धर्महरू हुन्छन्, कति ग्रुपहरू हुन्छन्। ग्रुपहरू भन्नाले जस्तो कि अब भक्तिमै अब इस्कोनमा अब दुईवटा इस्कोनहरू छन्, एउटा ऋत्विकको छ, एउटा हामीहरूको छ। उनीहरूको कथा सुन्नुहोस्, उनीहरूको कुराहरू सुन्नुहोस्, उनीहरू नै राइट भनेर हिँडिरहेछ। हामीहरू पनि हामीहरू नै राइट भनेर हिँडिरहेको छौँ। हामीहरूकै फेरि ग्रुपहरूमा फेरि एउटा एउटा ग्रुप हुन्छ, एउटा पक्षपात हुन्छ, एउटा के हुन्छ, एउटा फलानालाई फलो गर्ने हुन्छ, अर्को ढिस्कालाई फलो गर्ने हुन्छ। ऊ पनि सोच्छ म राइट हुँ भन्छ, ऊ पनि सोच्छ सबै राइट हो, सबै राइट हो भनेर सोच्छ। तर राइट चाहिँ को हो त फेरि होइन? यहाँ क्वेसन आउँछ कि यहाँ फेरि सबैले अब कृष्णै मानिरहेका छन्, सबैले अब राम्रै गरिरहेका छन् भनेर। सो यो राइट र रङको कुराहरू तब मिल्छ जब तपाईँको राम्रो भजन भक्ति हुन्छ। किनभने अन्तिममा भगवान्लाई स्मरण कसले गर्नु सक्छ त्यही विजय हुन्छ। अनि त्यो स्मरण गर्नु सक्नु भनेको उसको साधनहरू चाहिँ, साधन भक्तिहरू चाहिँ राम्रै हुनुपर्छ। सो नत्र प्र्याक्टिस नगरिकन डाइरेक्टली स्मरण हुँदैन हुँदैन। सो प्र्याक्टिस गर्नुपर्छ। अनि उसको जीवनमा उसले कति प्र्याक्टिस गरेको छ, जस्तै फर इक्जाम्पल तपाईँ आफ्नो ड्युटीहरू गर्नुहुन्छ, ड्युटीहरू गरेर चाहिँ तर तपाईँलाई भगवान्लाई चाहिँ स्मरण गर्नु हुँदैन भनेदेखि त्यो ड्युटी केही कामै अर्थै हुँदैन। भोलि पर्सि गएर तपाईँलाई अन्तिम समयमा तपाईँलाई त्यही ड्युटी नै मात्रै याद आउँछ, तर भगवान्को खोइ त भन्ने कुराहरू। सो त्यही भएर हामीले इभन साधनहरू गर्दाखेरि पनि, साधन भक्तिहरू गर्दाखेरि पनि हामीलाई चाहिँ थाहा हुनुपर्छ कि हामीहरूको गोल भनेको के हो भनेर चाहिँ, हामीहरूको गोल अफ लाइफ भनेको के हो, यो चाहिँ हामीलाई पनि थाहा हुनुपर्छ। सो त्यही भएर हामीहरूको गोल अफ लाइफ भनेको भगवत धाम जानु मात्रै होइन, हामीहरूको गोल अफ लाइफ भनेको कृष्ण प्रेम हो, यानि कि कृष्णको प्रेम प्राप्त गर्नको लागि हामीहरूले जीवन गरिरहेका छौँ। सो त्यहीबाट चाहिँ हामीले आफ्नो लाइफ जुन छ त्यो लाइफलाई चाहिँ सफल पार्नको लागि हामीले आफ्नो साधन राम्रो गर्नुपर्छ। यहाँ शास्त्रमा भनेको जस्तै हामीले आफ्नो जीवनलाई सार्थक बनाउनुपर्छ भन्दै आजको लागि चाहिँ हामीहरू यहीँ समाप्त पनि गरौँला। ग्रन्थराज श्रीमद् भागवतम की फेरि भोलि भेटौँला। ग्रन्थराज श्रीमद् भागवतम की जय। निताई गौर प्रेमानन्दी हरि हरि बोल।